आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको नियमित कार्यक्रम कृषि संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम कृषि संवादमा हामी कृषिसँग सम्बन्धित रहेर फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी नेपालमा वर्तमान अवस्थामा कृषिको अवस्था कस्तो छ, त्यो सँगसँगै नेपाल सरकारले यो दशकलाई कृषिमा लगानीको दशक भनेर घोषणा गरेको छ। यो पुरा गर्नको लागि कतिको चुनौती छ, यसको पेरिफेरीमा रहेर पनि कुराकानी गर्छौँ। कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कृषि अर्थशास्त्र समाजका सभापति एवं पूर्व कृषि सचिव डाक्टर योगेन्द्र कुमार कार्की। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
नेपालको कृषि क्षेत्रलाई चाहिँ कस्तो छ?
अहिले नेपालको कृषि क्षेत्र चाहिँ एउटा सब्सटेन्स लेभलबाट चाहिँ निर्वाहमुखी कृषि प्रणालीबाट अलिकति विकसित भएर चाहिँ एउटा सेमी कमर्सियल रूपमा गइरहेछ, ठाउँ ठाउँमा कमर्सियल रूपमा पनि आइसकेको छ, तर अगाडि बढिरहेछ, अगाडि बढिरहेछ। जसरी बढ्नुपर्ने, जति बढ्नुपर्ने त्यति बढ्न नसके पनि बिस्तारै बिस्तारै अगाडि चाहिँ बढिरहेछ कृषि क्षेत्र। यो चाहिँ सुखद पक्ष हो। अलिकति बढी हामीले धकेल्न सक्यौँ भने छिटै नै कृषि क्षेत्रले ठुलो फड्को मार्ने सम्भावना चाहिँ बोकेको छ।
यहाँले त कृषि मन्त्रालयको सचिवको भूमिका निर्वाह गरेर प्रशासकको भूमिका निर्वाह गरेर आइसक्नु भएको छ।
हजुर हजुर हजुर
नेपालको कृषिलाई नजिकबाट पनि बुझ्नु भएको छ। यो नेपालमा कृषि क्षेत्र जति अगाडि बढ्नुपर्ने हो, यो सोचे अनुसार अगाडि बढ्न नसक्नुको कारण चाहिँ के देख्नुभयो?
हजुर। होइन, थुप्रै कारणहरू छन्। हेर्नुहोस्, एउटा कुरा चाहिँ हाम्रो भौगोलिक बनौट असाध्यै राम्रो चाहिँ उच्च हिमाल, पहाड र तराई। उच्च हिमालमा हामी चाहिँ टेम्परेट स्याउ ओखरहरूदेखि लिएर चाहिँ भेडा पालनहरू भयो अथवा चौरी पालनहरू हामी राम्रोसँग गर्न सकिन्छ भनेदेखि चाहिँ पहाडमा हामीले विश्व बजारमा लान सकिने एक्सपेक्टेबल कमोडिटिज लाइक हामीले चाहिँ चिया, कफी, अलैँची, के अरे बेसार, अदुवाहरू राम्रोसँग गर्न सकिने छ भनेदेखि चाहिँ तराईमा चाहिँ हामी चाहिँ धान, गहुँ, मकैहरू, आलुहरू प्रशस्त मात्रामा उत्पादन गर्न सक्नेछ। त्यसै गरी चाहिँ यो जनावर वस्तुहरूको भनौँ न, हामी चाहिँ पशुपालन पनि असाध्यै राम्रोसँग गर्न सक्ने चाहिँ यो चाहिँ ईश्वरको वरदान हो। तथा त्यसको अलावा चाहिँ हामीसँग चाहिँ कृषकहरू, नेपालीहरू कृषि पेसामा लाग्न र मेहनत गर्नमा असाध्यै अरू देशको तुलनामा चाहिँ हामी चाहिँ मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, राम्रोसँग ध्यान दिनुहुन्छ। यी तमाम कुराहरू हुँदाहुँदै पनि हामीले राज्यले अर्थात् चाहिँ निजी क्षेत्रबाट अर्थात् चाहिँ सहकारी क्षेत्रबाट पुर्याउनु पर्ने सेवा टेवा चाहिँ हामीले प्रशस्त मात्रामा पुर्याउन सकेका छैनौँ। मलाई यहाँलाई कारण भन्छु, हामी दुईटा ठुला राष्ट्रहरूको बिचमा छौँ। चाइनाका किसानहरूले पाइरहेको सेवा र सुविधा, भारतका किसानहरूले पाइरहेको सेवा र सुविधा र हाम्रा किसानहरूले पाइरहेको सेवा र चाहिँ असाध्यै कम छ हाम्रा किसानले पाइरहेको। त्यसले गर्दाखेरि अब हामी बजार चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो, तर उत्पादन गर्न लाग्ने खर्चहरू चाहिँ हाम्रो चाहिँ लागतहरू चाहिँ असाध्यै कम चाहिँ सुविधाहरू पाइरहेको छ। जस्तो भारतमा जुन किसिमले सिँचाइको सुविधा छ, जुन किसिमले बिउमा सुविधा छ, जुन किसिमले मलमा सुविधा छ, जुन किसिमले बिमामा सुविधा छ, जुन किसिमले चाहिँ बाइब्याक ग्यारेन्टीहरू छ होइन मार्केटमा, यी किसिमको सुविधाहरू चाहिँ हाम्रो किसानहरूले पाइरहेको छैनन्।
राज्यले चाहिँ किन प्राथमिकता दिएन?
म अलिकति ल्याउँदैछु। जस्तो अनि अर्को कुरा के भने कृषि भनेको यस्तो चिज हो कि कृषि मन्त्रालयलाई बजेट दिँदैमा कृषि सम्पन्न हुन्छ भन्ने होइन। कृषि त जनशक्ति छ, प्राविधिक जनशक्ति, त्यो पनि अहिले त ओह्रालो लागिरहेको छ जनशक्ति नै। हामी नयाँ लोकसेवा ल्याउन सकिरहेका छैनौँ। बाहिरका साइन्टिस्टहरू चाहिँ नेपाल कृषि अनुसन्धान परिषदमा करिबन 40% चाहिँ भ्याकेन्ट छ, हामी बिस्तारै पदपूर्ति गर्दैछौँ। अर्को कुरा के भनेदेखि चाहिँ अब कृषि भनेको चाहिँ सिँचाइ चाहियो, कृषिसँग छैन। कृषि भनेको बिमा चाहियो, कृषिसँग छैन। कृषि भनेको कृषि ऋण चाहियो, कृषि ऋण उसँग छैन। कृषि भनेको बजार भयो, कृषि भनेको चाहिँ पुँजी भयो। यी तमाम कुराहरू चाहिँ कृषिसँग आफैसँग छैन। आफूसँग प्रविधि मात्रै छ, प्रविधि त केही मात्रामा बिउ छ, त्यसको तालमेलहरू मिल्न सकिरहेको छैन, एक नम्बर। दोस्रो कुरा चाहिँ हामीले कृषि क्षेत्रमा पर्याप्त मात्रामा लगानी गर्न सकेनौँ। यथार्थ म लगानीको कुराहरू गर्दाखेरि सरकारी लगानीको मात्रै कुरा म गर्दिनँ, एफडिआईको कुराहरू आउँछ, निजी क्षेत्रको लगानीको कुराहरू आउँछ, सहकारी क्षेत्रको लगानीको कुराहरू आउँछ। अब सरकारबाट त हामीले चाहिँ यो पालिलाई चाहिँ देखिनु चाहिँ कृषि दशकको लगानी दशकको रूपमा चाहिँ हामीले सरकारले घोषणा गर्यौँ। तर यो पालि चाहिँ विडम्बना चाहिँ बजेट चाहिँ 1 अर्ब 70 करोड जति चाहिँ बजेट बढेको छ। राष्ट्रको बजेट चाहिँ 66 अर्ब बढेको छ, तर कृषि क्षेत्रको बजेट चाहिँ घटेको छ। र लास्ट मैले 15 वर्षको एनालाइसिस गर्दाखेरि कृषि क्षेत्रले राष्ट्रिय बजेटको 3% हाराहारीमा मात्रै बजेट पाउन सकिरहेको छ। यो त्यसले गर्दाखेरि बजेट न्यून छ, सिँचाइको सुविधा हेरेर आउँ, सिँचाइहरू चाहिँ हामीसँग चाहिँ करिबन चाहिँ 30, 35, 36% मात्रै छ, हामी 40-45 पुर्याउने भन्थ्यौँ। अब हामी चाहिँ इम्प्रुभ सिडको सिड रिप्लेसमेन्ट चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ करिबन चाहिँ 32-34% हुनुपर्नेमा चाहिँ हामी 15-16%, यो चाहिँ धान गहुँ मकैको भन्दैछु, हामी हाराहारीमा छौँ। बिमाको कभरेज असाध्यै न्यून छ। साना र सीमान्त कृषकहरूले चाहिँ ब्याङ्कबाट सहज रूपमा चाहिँ ऋण पाउन सकिराख्नु भएको छैन र जुन किसानहरूले ऋणहरू लिनुभयो व्यवसायीहरूले, त्यो पनि के भइरहेछ भनेदेखि चाहिँ हाम्रो चाहिँ त्यो पिरियड हुन्छ नि, ग्यास्टेसन पिरियड, तपाईँ चाहिँ स्याउ लाउनुहोस्, ओखर लाउनुहोस्, किबी लाउनुहोस्, 5 वर्ष पछाडि 6 वर्षमा चाहिँ फल्न सुरु गर्छ। तपाईँले दोस्रो वर्षदेखि नै अथवा पहिलो वर्ष अन्त्य भएपछि नै तपाईँले इन्स्टलमेन्ट तिर्न सुरु गर्नुपर्छ। त्यसले गर्दाखेरि ठुलो मारमा चाहिँ यो धेरै कुराहरूको तालमेलहरू मिलाउन सक्यो भनेदेखि फेरि एकैचोटि छिट्टै नै हामी फड्को मार्न सक्छौँ। जस्तो धान गहुँ मकैमा त रासायनिक मलको अभाव छ, पर्याप्त मात्रामा दिनु पर्यो। अब धान गहुँ मकै बाहेक त अरू मलहरूमा चाहिँ हामी जैविक र प्राङ्गारिक मललाई जोड दिनु पर्यो। हामीले जैविक र प्राङ्गारिक मललाई पनि जोड दिन सकिरहेका छैनौँ यो कुराहरू। अनि हामीले अझै पनि 2072 को संविधानपछि सङ्घीय सरकार आएपछि कृषिको सारा फङ्सन चाहिँ स्थानीय तहमा गइसकेको छ। केही फङ्सन चाहिँ प्रदेश सरकारमा र सङ्घीय सरकारमा रेगुलेटरी फङ्सनहरू, कोअर्डिनेसनका फङ्सनहरू, बाइलेटरल रिलेसनका फङ्सनहरू, ठुला ठुला प्रोजेक्टका फङ्सनहरू मात्रै चाहिँ सङ्घीय सरकारको। तर त्यो अनुसार चाहिँ हामीले चाहिँ हाम्रा फङ्सनहरूलाई पनि तल दिन हिचकिचाइरहेका छौँ, पठाइरहेका छैनौँ। र स्थानीय तहमा जनशक्तिको असाध्यै ठुलो अभाव छ। जनशक्ति पदपूर्ति भएको छ भने उहाँहरूलाई चाहिँ प्रदेश सरकारले हुन्छ कि सङ्घीय सरकारले हुन्छ कि चाहिँ तालिमहरू दिनुपर्ने, भ्रमणहरू गराउनु पर्ने
जनशक्ति भए पनि दक्ष जनशक्ति छैन।
छैन। हामीले भर्खरै कलेज युनिभर्सिटीले पढाएर आउनुपर्छ, उहाँहरूलाई तिखार्ने काम त हाम्रो हो नि, राज्यको हो नि। हामी त्यो किसिमको तालिमहरू सुविधाहरू गर्न सकिँदैन। त्यसले गर्दाखेरि धेरै बाधा व्यवधानको बावजुद पनि कृषि क्षेत्र सशक्त रूपमा चाहिँ अगाडि चाहिँ बढिरहेको छ। हेर्नुहोस्, हामीले चाहिँ यी हाम्रा किसानहरूलाई भगवान मानेर हामीले प्रार्थना गर्नुपर्छ। उहाँहरू स्वयं चाहिँ सक्रिय भएर भारतमा जानुहुन्छ, त्यहाँको टेक्नोलोजी हुन्छ, त्यहाँको बिउ ल्याउनुहुन्छ, अन्त आफै सिकेर पनि धेरै गरिरहनु भएको छ। र कृषि क्षेत्र यस्तो क्षेत्र हो कि तपाईँले 2 वर्ष मात्रै ठुलो चेन्ज ल्याउन सक्नुहुन्छ, आत्मनिर्भर बन्न सक्नुहुन्छ। यो 10 वर्ष कुनै पनि धान गहुँ मकै त 6 महिनामा फल्छ, चैते धान र बर्खे धान गहुँ वर्षको 2 बाली 3 बाली हामी आउँछ भनेपछि सहज असाध्यै छ हामीसँग। अर्को कुरा के भने हाम्रो प्रोडक्टिभिटी साउथ एसियामा लोएस्ट छ, हामी बढाउन सक्ने सम्भावनाहरू असाध्यै धेरै छ, सम्भावनाहरू बोकेको छ भनेर हामी आशावादी बन्नु पऱ्यो कि यो कृषि क्षेत्रकैबाट चाहिँ देशले फड्को मार्न सक्ने, अर्थात् चाहिँ देशको मुहार चाहिँ फर्किन सक्ने र हाम्रा जति पनि मलाई लाग्छ युवाहरू हुन्छन्, ग्रामीण युवाहरू, अलिकति हामीले प्याकेजिङ गरिदिन सक्यो भने ती चाहिँ युवाहरू विदेश जाने भएर पलायन हुने भएर चाहिँ देशमै रहन सक्ने स्थिति बनाउन सक्ने सम्भावना छ, असाध्यै ठुलो अवसर छ। यसलाई सरकारले कसरी लिएर चाहिँ कसरी फाइदाजनक यसलाई बनाउने भन्ने कुरा चाहिँ तिनै तहको सरकारहरूको तालमेल जरुरी छ।
यो सरकारले जस्तो लगानी त गरेको छ नि कृषिमा, कृषिसँग काम गर्ने धेरै संस्थाहरू छन्, दुग्ध विकास संस्थान छ, नार्क छ, नार्क लगायत अन्य धेरै संस्था छन्, मैले उदाहरणको लागि मात्रै दुईटा भने।
हजुर हजुर हजुर,
यस्तो धेरै संस्थाहरूमा लगानी गर्दा पनि प्रतिफल पाउन नसक्नुको कारण चाहिँ के हो?
होइन होइन, यसो हामीले प्रतिफल नपाएको होइन, जति पाउनु पर्ने त्यो पाउन सकेनौँ। जस्तो हामीलाई यहाँले भन्नुभयो कि चाहिँ नेटवर्किङ असाध्यै राम्रो छ हामीसँग चाहिँ होइन, 3 तहको सरकार छ, रिसर्च स्टेसनहरू छ, निजी क्षेत्रहरू छन्, सहकारीहरू छन्, एनजिओ आइएनजिओहरू चाहिँ कृषिमा लागेका छन्, डेभलपमेन्ट पार्टनरहरूले कृषिलाई सहयोग गरेका छन् प्रशस्त मात्रामा। तर यी सबैको एउटा तालमेल चाहिँ मिल्न पनि सकिरहेको छैन। यथार्थमा जति घनीभूत सम्बन्ध हुनुपर्ने त्यो त घनीभूत सम्बन्ध एउटा हुन सकेको छैन। र हाम्रो चाहिँ कतिपय ठाउँमा चाहिँ रिसोर्सेसको डुप्लिकेसन भइरहेछ, मिसयुज भइरहेछ। कतिपय ठाउँमा चाहिँ जुन चाहिँ किसानहरूको लागि निडी पिपुल भन्छ नि, नभई नहुने ठाउँमा चाहिँ हाम्रो रिसोर्सेसहरू पुर्याउन सकिरहेका छैनौँ। त्यसैले मैले अघि कुरा गरिरहेको थिएँ नि, अब हाम्रो सबै रिसोर्सेसहरू, स्रोत साधनहरू स्थानीय तह मार्फत जानु पर्यो। स्थानीय तह भने आफ्नो वडाको वडाध्यक्षज्यूहरूले, आफ्नो स्थानीय सरकारको चाहिँ प्रमुख र उपप्रमुखज्यूहरूले कहाँ के दिनुपर्छ भनेर चाहिँ हामी सिंहदरबारमा बस्ने अर्थात् चाहिँ प्रदेश सरकारको हेड अफिसमा बस्नेलाई भन्दा उहाँहरूलाई बढी थाहा छ र हाम्रा स्रोत र साधन त्यहाँबाट परिचालन गर्न सकियो भनेदेखि कृषिले फड्को मार्न सक्छ। हजुर,
भनेको यो यहाँले यो भन्दै हुनुहुन्छ कि जस्तो नेपालमा कृषि अनुसन्धानको क्षेत्रमा नारकले भूमिका खेलिराखेको छ, तर हामी त्यो देख्दैनौँ।
छ
तर हामीले देख्दाखेरि जति हुनु पर्थ्यो, अघि यहाँको भाषा ल्याउँ न, जति हुनु पर्थ्यो त्यति नभएको त हो नि।
हामीले हजुर हजुर
नार्क चलायमान छ, यहाँलाई के लाग्छ?
छ चलायमान छ, जति हुनुपर्थ्यो त्यति भएको छैन। हामीले नार्को साइन्टिस्टहरूलाई यस्तो घेरामा राखेका छौँ कि 10-5 यो भनेको रिसर्च भनेको 12 बजे राति, 2 बजे राति, 4 बजे राति गर्नु पर्यो नि। हामीले साइन्टिस्टलाई न त त्यो किसिमको सेवा बनाएन, कर्मचारीको रूपमा बनायो।
हामीले साइन्टिस्टलाई साइन्टिस्ट बनाएनौँ, हामीले साइन्टिस्टलाई कर्मचारी बनाएर 10 देखि 5 बजीसम्म राखिरहेका छौँ।
अब उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा दिन सकेका छैन एकातिर, अर्कोतिर उहाँहरूलाई लगाउनु पर्ने मापदण्ड अनुसार लगाउनु पनि काममा पनि सकिरहेको छैन। किनभने तपाईँ पहिला सेवा सुविधा नदिएसम्म त तपाईँ लगाउन सक्नुहुन्न। र चाहिँ यसलाई पृथक इन्स्टिट्युसन हो र साइन्स हाम्रो रिसर्चलाई कहाँ टाइप गर्नु पर्यो भने एक्सटेन्सन छ। एक्सटेन्सन भनेको हाम्रो कृषिका अफिसहरू भए, विभागहरू भए, त्यसपछि कहाँ टाइप गर्नु पर्यो युनिभर्सिटी छ। यो किसिमको तालमेल पनि हामीले राम्रोसँग गर्न सकिरहेको छैनौँ। तर बिचरा साइन्टिस्टहरूले राम्रो काम गर्न खोजिरहनु पर्छ, जे जस्तो सुविधामा पनि केही न केही आउटपुटहरू निकालिरहनु पर्छ, त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। म त कदर गर्नुपर्छ भन्ने लाइनको मान्छे म त।
जस्तो यो अहिले हामी त भनौँ न धेरै ठाउँहरूमा त अहिले पनि निर्वाहमुखी कृषि भइरहेछ।
हजुर
कृषिलाई हामीले व्यवसायीकरण गर्न सकेका छैनौँ। सरकारले जतिसुकै कुरा गरे पनि, जति नै गफ दिए पनि कृषि हाम्रो पहिलो प्राथमिकता भनेर जहिलेसुकै पनि यहाँ मन्त्रालयमा हुँदा पनि त्यही नै भनेको थियो होला। यहाँले पनि ती योजनाहरू त बनाउनेमा यहाँ पनि हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर
तर बजेट चाहिँ खालि पूर्वाधारको क्षेत्रमा बजेट बढी छुट्याइन्छ। अहिले पनि विगतको वर्षको तुलनामा, विगतको आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा बजेट कम छ।
एक्ज्याक्टली। कम 1 अर्ब 70 करोड रुपियाँ चाहिँ कम बजेट छुट्याइएको छ, नारा दिए पनि।
अनि ओठे बोलीमा चाहिँ पहिलो प्राथमिकता भन्ने, अनि काममा चाहिँ किन तल छ?
हेर्नुहोस् एक्ज्याक्टली तपाईँले पोलिटिकल दृष्टिकोणबाट चाहिँ भाषागत रूपमा पहिलो योजना 2013देखि भनौँ अथवा 15को दोस्रोदेखि हेर्नु भने अहिले हामी 16औँ योजना हुँदा भाषागत रूपमा असाध्यै प्राथमिकता दिइयो, तर यसलाई कार्यान्वयन पक्षमा जाने बेलामा चाहिँ प्राथमिकताभित्र पर्न सकेन। किनभने बजेट एलोकेसन थोर, अर्थात् कृषि मन्त्रालयले पाउने मन्त्रीको पोर्टफोलियो नै मन्त्री त मन्त्री, तर चाहिँ त्यो पनि चाहिँ रोज्ने मान्छे चाहिँ राम्रा राम्रा अरू मन्त्रालय रोज्ने कृषिभन्दा सबैभन्दा पहिला त कृषि मन्त्रालयमा त उप प्रधानमन्त्री सहित सबको चाहिँ के भन्नु भने मारामार चाहिँ रोजाइ के भन्दा मलाई कृषि चाहियो भन्नु पर्थ्यो नि, त्यो त हुन सकेको छैन। र बजेट कम भएपछि कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलो भइरहेको छ, फितलो छ। त्यसलाई हामीले चाहिँ अलिकति परिपूरक रूपमा लान सकियो भनेदेखि चाहिँ अहिलेकै हाम्रो स्ट्रक्चरलाई अलिकति परिमार्जन गरेर लान सकियो भने पनि फड्को मार्न सक्छौँ। तर तपाईँले भन्नुभयो नि व्यावसायिक रूपमा कृषि नआएको होइन, हेर्नुहोस् त पोल्ट्री सेक्टरमा व्यावसायिक आइसक्यो, डेरी सेक्टरमा व्यावसायिक रूपमा आइसक्यो। हेर्नुहोस् त बाख्रा फार्महरू ठुला ठुला आइसके, गाई फार्महरू ठुला ठुला आइसके, बङ्गुर फार्महरू ठुला ठुला आइसके। काठमाडौँ पेरिफेरीमा हेर्नुहोस् त टनलमा चाहिँ तरकारी खेतीहरू चाहिँ सुरु भइसकेको छ। मलाई थाहा छ, म 54-55 सालमा कालीमाटीमा थिएँ, जहाँ चाहिँ 85% चाहिँ हरियो तरकारीहरू सबै चाहिँ भारतबाट आउँथ्यो भने अहिले चाहिँ 90% चाहिँ नेपालभित्र उत्पादन छ। आलु र प्याज मात्रै बाहिरबाट आइरहेको छ। भनेपछि देशभित्र नभएको होइन, तर जति हुनुपर्थ्यो र भएर पनि जति किसानले कमाउनु पर्थ्यो त्यो कमाउन सकिएन। किन सकेन भनेदेखि चाहिँ पर युनिट प्रोडक्टिभिटी कम भयो, लागत बढी भयो। हामीले चाहिँ लागत चाहिँ बढी भएपछि चाहिँ हामीले नाफामूलक नहुनको कारणले नै कृषि गर्ने मान्छेहरू पनि बिस्तारै पलायन हुन बाध्य भए। त्यसले गर्दा उहाँहरूलाई नाफामूलक बनाउनलाई कृषि त प्रफिटेबल बिजनेस बनाउनु पर्यो नि, कृषिलाई त के अरे अरू क्षेत्रभन्दा आकर्षित क्षेत्र बनाउनु पर्यो नि। त्यसको लागि चाहिँ कृषिको व्यवसायमा उत्पादन लागत घटाउनु पर्यो। त्यसको लागि चाहिँ राज्यले हुन्छ, निजी क्षेत्रले हुन्छ, अर्थात् सहकारी क्षेत्र हुन्छ, दिनुपर्ने थप सेवा र सुविधाहरू दिनु पर्यो र किसानले उत्पादन गरेको वस्तुले चाहिँ बजार सुनिश्चितता हुनु पर्यो भनेदेखि चाहिँ हाम्रा किसानहरू चाहिँ साँच्चै नै मेहनती छन्। हेर्नुहोस्, काहीँ हामीले चाहिँ उहाँहरूलाई भन्नुपर्ने ठाउँहरू छैन। तपाईँ तुलना गर्नुहोस् भारतका अरू देशका चाहिँ किसानहरूभन्दा चाहिँ धेरै मेहनती हुनुहुन्छ। त्यसले गर्दा अझ बढी हामीले तालमेल मिलाउनु पर्छ भन्ने चाहिँ र राज्यको दृष्टिकोण पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
यो कुरा चाहिँ यो त लगानी गर्न सक्ने कृषकहरू मात्रै व्यवसाय भइराखेका छन् सर। जस्तो सरकारले दिने अनुदानमा पनि पहुँच भएकालाई, नेतालाई चिनेकालाई त्यस्तोलाई अनुदान दिइराखेको अवस्था छ।
एक्ज्याक्टली तपाईँले यो कुरा ल्याउनु भने मैले अघि नै के आग्रह गरेँ भनेदेखि चाहिँ पहुँच भएका अर्थात् बाठा टाठाले चाहिँ अनुदानका चाहिँ सबै प्रक्रिया र पुरा गर्न सक्ने तिनीहरूको चाहिँ पहुँच बढी चाहिँ अनुदानमा भयो भन्ने कुरा यथार्थ हो। अब यसलाई चाहिँ हाम्रा साना र सीमान्त कृषकलाई र त्यो पहुँच नभएका किसानलाई पुर्याउन त हामी स्थानीय सरकार मार्फतै जानुपर्छ, वडा मार्फतै जानुपर्छ। फेरि सिंहदरबारमा तपाईँले एडभर्टाइज गर्नुभयो भने पाउने बाठा टाठाले नै हो, किनभने यति लामो दस्तावेज तयार गर्नुपर्छ होइन, कति रिक्वायरमेन्ट पुरा गर्नुपर्छ, त्यो त साना र सीमान्त हुम्ला, जुम्ला, सोलुखुम्बु, मुस्ताङ, मनाङको किसान आएर कहाँ पुरा गर्न सक्छ? सक्दैन। त्यसले गर्दाखेरि हाम्रा सबै अनुदानका प्रक्रियाहरू, सबै अनुदानहरू चाहिँ हामी चाहिँ स्थानीय तह र वडा वडा मार्फत जानु पर्यो। हामीलाई मलमा अनुदान दिँदैछौँ त 10 रुपियाँ प्रति केजी दिन्छौँ भने प्राङ्गारिक मलमा वडाले बाँड्नु पर्यो, अथवा बिउमा अनुदान दिँदैछौँ भने वडाले बाँड्नु पर्यो, बिरुवामा अनुदान दिँदैछौँ भने वडाले बाँड्नु पर्यो। त्यो गर्न सकियो भनेदेखि तपाईँले ठ्याक्क भने जस्तै चाहिँ हाम्रो अनुदान प्रक्रिया चाहिँ अगाडि बढ्न सक्छ। र यसको लागि त के भने किसानहरूको सूचीकरण गर्ने भनेर, किसानहरूलाई वर्गीकरण गर्ने भनेर आजभन्दा 3 वर्ष अगाडि अहिलेकै सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री म कृषि सचिव थिएँ, 1 वर्षमा पुरा गर्ने भनेको अहिले हामी 30-35% को हाराहारी मात्रै पुरा गरिरहेको छौँ यो 4.5 वर्षको दौरानमा। अब कहिले पुरा गर्ने? यो वर्गीकरण गरेर चाहिँ सूचीकरण गर्न सकिएको भए हाम्रो मल बिउ जति पनि अनुदानको प्रक्रियाले त्योसँग टाइअप हुन्थ्यो कि हाम्रो चाहिँ प्रोसेस के अरे ऊ सिस्टममा जान्थ्यो, अटोमेटिक ब्याङ्किङ सिस्टममा जान्थ्यो, त्यो हामीले चाहिँ गर्न सकिरहेको छैनौँ। माटोको डिजिटाइजेसनको कुराहरू थियो, त्यसलाई पनि हामीले कम्प्लिट गर्न सकिरहेको छैनौँ। हामीले उद्घाटन गऱ्यौँ, सबै गऱ्यौँ, 36,000 स्याम्पल कलेक्सन भइसकेको थियो, हामीलाई चाहिँ करिबन चाहिँ 60,000 जति चाहिन्थ्यो, अरू हामीले अपुग गरेको भएदेखि चाहिँ अहिले चाहिँ त्यो पनि असाध्यै चाहिँ डिजिटाइजेसन हुने साथ तपाईँ चाहिँ मेरो माटोमा के फल्छ, मेरो सोलुखुम्बुमा, म सोलुखुम्बुको मान्छे, म यहीँ बसी बसी हेर्न सक्थेँ, अर्थात् हेलिकप्टर चढेर पनि मैले हेर्न सक्थेँ, प्लेनमा बसी बसी पनि हेर्न सक्थेँ। त्यो किसिमको हामीले पुर्याउन सकिरहेको छ। अहिले हेर्नुहोस् त समस्या छन्, बिमाको कभरेज चाहिँ लेस देन 3% छ, त्यो पनि लाइभ स्टक सेक्टरमा 80% छ। त्यो यतापट्टि बालीहरूमा भन्नुहोस् न, केरा खेती भन्नुहोस्, आँप खेती भन्नुहोस्, अर्थात् चाहिँ तपाईँ किवी खेतीहरू भन्नुहोस्, कभरेज असाध्यै लो छ। साना र सीमान्त कृषकमा चाहिँ कृषि ऋणको पहुँच लेस देन 3% छ। तपाईँ क्यालकुलेसन गरेर सबै निकाल्नुहोस् न, होइन? भनिसकेपछि हामीसँग अझै पनि समस्या, सिँचाइको सुविधाहरू बारे महिना त छैन, होइन? अब हामी चाहिँ के गर्छौँ भनेदेखि चाहिँ मिनिमम सपोर्ट प्राइस भन्छन्, मूल्य तोकिदिन्छौँ, तर चाहिँ हामी किन्न सक्दैनौँ। धानको मूल्य अस्ति तोकिदिउँ, अब हामी किन्दैनौँ मङ्सिरमा, होइन? हामीसँग गोदाम घरै छैन, कहाँ किन्छौँ? हामीसँग 60-70 हजार मेट्रिक टनभन्दा बढी लाग्ने राख्ने गोदाम घर छैन। धान फल्छ 54-55 लाख मेट्रिक टन, भनेपछि राख्ने ठाउँ त छैन। हामीसँग धेरै कुराहरूको अभाव छ। तर म के भन्छु भनेदेखि कृषि क्षेत्र जबरजस्त रूपमा चाहिँ व्यावसायिक रूपमा अगाडि बढिरहेको छ। अब यसलाई चाहिँ तान्ने र घचर्ने कामहरू चाहिँ गर्न सक्यो भनेदेखि चाहिँ सहकारी र निजी क्षेत्रले तलबाट घचरिदिनु पर्यो, अनि सरकारले माथिबाट तानिदिन सक्यो भनेदेखि चाहिँ हाम्रा मान्छेहरू विदेश जाँदैन थिए भन्ने चाहिँ, र हामीलाई के भन्छ हाम्रो वृद्ध अवस्थामा हाम्रा छोराछोरी चाहिँ हामीसँगै हुन्छन् भन्ने आशावादी बन्न सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। म त रिटायरमेन्ट पछि पनि कृषि क्षेत्रलाई कसरी सुधार्नुपर्छ भने म आफै लागिरहेको छु। म त अहिले के भन्छ, म कृषक पनि हो, ठुलो फार्म सञ्चालन गरिरहेको छु। म आफ्नै बाबुबाजेको जग्गामा 200 रोपनीमा किवी खेतीहरू गरिरहेको छु, स्याउ खेती गरिरहेको छु। भनेपछि कति फाइदा के हुँदछ मैले नै अहिले अनुभव गरिरहेको छु। राम्रोसँग गर्नुहोस्, फाइदा छ कृषिमा, पैसा कमाउनुहुन्छ, तर धेरै मिहिनेत गर्नुपर्छ, यथार्थमा खट्नुपर्छ।
जस्तो सर मैले अहिले हजुर कृषक हुनुभएको कुरामा अहिले आउँला, जस्तो यो अनुदान लगायतका कार्यक्रमहरू स्थानीय तहलाई नै दिनुपर्छ भनेर यहाँले भनिरहनु भएको छ।
हजुर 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 हजुर
यहाँले त मन्त्रालयमा लामो समय काम गर्नुभयो, प्रदेश मन्त्रालयमा पनि काम गर्नुभयो, अन्य सङ्घ संस्थामा रहेर पनि काम गर्नुभयो, त्यो खालको मेकानिजम चाहिँ किन बन्न सकेन, के लाग्छ यहाँ?
हजुर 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 हजुर। होइन, अहिले अब संविधान त आइसकेर कुनै 7-8 वर्ष भइसक्यो होइन, मेकानिजम त एउटा बन्दै गइरहेको छ। हुन त अहिले पनि धेरै कुराहरू तलबाट दिने भन्ने कुरा, तर एउटा समस्या खानेर मैले अझै पनि देखिरहेको छु। म हुँदा पनि मैले त्यही गरेँ, अरूको पनि त्यही गरेको समस्या के हो भनेदेखि सबै कुराहरू पावर छोड्नै नचाहने कि। संविधानमा व्यवस्था भइसक्यो, सबै कुराहरू आइसक्यो, कृषिको चाहिँ उहरू चाहिँ कसले के गर्ने भन्ने कुरा आइसकेपछि चाहिँ मसँग भएको पावर चाहिँ हस्तान्तरण गर्नु नचाहने कि। भनेको मतलब सङ्घीय सरकारले प्रदेश सरकारलाई चाहिँ अलि नपत्याउनु नदिने। जस्तै मल भन्नुहोस् न, मल सङ्घीय सरकारले किन किन्नु पर्यो? टेन्डर गरेर किन्ने रासायनिक मल त प्रदेश सरकारले गरे भइहाल्यो।
अधिकार प्रत्यायोजन भएन भनेर बुझाउनु भयो।
अधिकारको प्रपर रूपमा चाहिँ प्रत्यायोजन किन नगरिराखेको भनेदेखि हामीले आफ्नो रोललाई डिफाइन गर्छौँ। मैले यो अधिकार दिएँ भने मेरो अर्को अधिकार आउँछ भन्ने कुरा नगरेर चाहिँ त्यो चाहिँ आफूसँगै चाहिँ राखिराख्ने परम्परा जुन थियो त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयनमा जान सकेनौँ। अब नत्र भनेदेखि त सबै कुराहरू चाहिँ स्थानीय तहमा जानुपर्छ। हेर्नुहोस्, सबै तल जाने साथ चाहिँ तपाईँले भन्नुपर्ने विगतमा चाहिँ अनुदान किसानकामा पुगेन, बिचौलियाहरूले पाए अर्थात् बाठा टाटाले पाए, कसले पाए, यी समस्या
अझ मैले भन्ने गरेको छु, डिलामा बस्ने हिलामा नपस्ने किसानले अनुदान पाउँछ।
पाए भनेपछि त्यो मानौ काहीँ कतै त्यस्तो छ भने त्यो समस्या समाधान भनेको त विकल्प के हो भन्दाखेरि चाहिँ हामी चाहिँ स्थानीय तह मार्फतै हामी जानु पर्यो। हामीले ढिलाइ गर्नु भएन। अब हामीले कुनै पनि हालतमा यो बहानामा ऊ बहानामा चाहिँ हामीले ढिलाइ गर्नु भएन, हामीलाई तमाम कार्यक्रममा तलबाट जानु पर्यो। अब हामी मन्त्रालयमा बसेर सङ्घमा बसेर चाहिँ एउटा प्रदेश प्रदेशमा गोष्ठी गर्छु भने यसको औचित्य केही पनि छैन। प्रदेश प्रदेशमा कार्यक्रम म आफै सञ्चालन गर्छु भने बेकार हो। अब त्यो धारणाबाट हामी मुक्त हुनु पर्यो, मुक्त हुनु पर्यो। र हाम्रो रोल असाध्यै ठुलो छ सङ्घीय सरकारको। हेर्नुहोस् त, वैदेशिक पैसाहरू ल्याउने, कोअर्डिनेसन गर्ने, ठुला ठुला परियोजनाहरू सञ्चालन गर्ने, अनि चाहिँ यो क्वालिटीहरू मापन गर्ने, रेगुलेटरी फङ्सनहरू गर्ने, अनि कसैले बिगार्यो भने मुद्दामा हामीलाई चलाउने, यो चाहिँ धेरै फङ्सन छ। अहिले ती फङ्सनतिर हाम्रो ध्यान नजर गएकै छैन, त्यतातिर जानु पर्यो। अब अहिले नजिकमा दसैँ र तिहार आउँदैछ नि, अब खाद्य प्रविधि गुणनियन्त्रण विभागको यति ठुलो रोल छ कि त अब त्यो हामीले मिठाई चाहिँ सबै के के रङसङ हालेको मिठाई खानु नपरोस् न, त्यो नियन्त्रण गर्ने त त्यत्रो अधिकार छन्, थुन्ने अधिकार छ, उनीहरूलाई चाहिँ उद्योग बन्द गरिदिने अधिकार छ। जसले राम्रो गरेछ उसलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो सरकारी निकायले, जसले बदमास गरेछ भने कारवाही गर्नु सक्नु पर्यो नि। अब त्यतातिर ध्यान नगरेर चाहिँ अब हामी गोष्ठी गर्न के गर्न जान्छौँ भनेदेखि चाहिँ हामी परम्परावादी नै छौँ। किसानहरू चाहिँ परिवर्तन भइसके है एउटा कुरा। अब हामी कर्मचारी अब परिवर्तन अझ हुन बाँकी छ, मैले देखेको छु।
जस्तो यो जुन कुराहरू भइरहेछन् होइन, हामीले जे विषयमा छलफल गरिराखेका छौँ नि, यो विषयबाट एउटा चाहिँ के चाहिँ निष्कर्ष निस्किन सक्छ भने केही भइराखेको छ, हुनुपर्ने जति भएको छैन।
हजुर हजुर हजुर, छ यस यस,
अब अलिकति भनौँ न, जस्तो यो दुग्ध किसानका पनि आफ्नै खालका समस्याहरू छन्, अघि यहाँले अलिकति कुरा निकाल्नु भएको थियो। जस्तो दुग्ध विकास संस्थानहरू लगायत दुधसँग काम गर्ने संस्थाहरू छन् नि, तिनीहरूको भूमिका सन्तोषजनक छ?
होइन यस्तो छ क्या, कृषि दुग्ध विकास संस्थानको यहाँले कुरा ल्याउनु, दुग्ध विकास संस्थान त हाम्रो 2026 सालतिर सुरु भएर चाहिँ 36-37 सालमा चाहिँ जो चाहिँ हाम्रो चाहिँ जिडिजी के अरे जर्मन सरकार, स्विस सरकारहरूले दिएको इक्विपमेन्टहरूबाट चाहिँ दुग्ध विकास संस्थान सञ्चालनमा, दुग्ध विकास संस्थानकै कारणले चाहिँ अहिले निजी क्षेत्रका डेरीहरू जति उद्योगहरू आएका छन् त्यसैको योगदान छ। र नेपालमा अहिले जति पनि अहिले दुग्ध व्यवसायहरू यसरी फस्टाएर गएको छ नि, हामी बेला बेलामा चाहिँ घिउ फ्याले पक्ष म आउँदैछु होइन होइन म आउँछु, म ल्याउँदै थिएँ, दुधहरू पकिराखेको छ नि, तर यो टेक्नोलोजी त ल्यायो होइन, टेक्नोलोजी ल्याएर चाहिँ एउटा विकासको क्रम त भयो, तर त्यो अनुसारै हामी परिवर्तन हुन सकेनौँ।
होइन, फस्टाएको छ, तर दुग्ध किसान आन्दोलित भएर रोडमा दुध पोखेको पनि उदाहरण छ नि त।
जस्तो तपाईँसँग त अहिले स्मार्टफोनहरू आइसक्यो नि, नोकिया चलाएर त बस्न सक्नुहुन्न नि। दुग्ध विकास संस्थान नोकिया चलाएर बसिरहेछ, अन्यथा नसोचौँ उहाँहरूले होइन, बसिरहेछ। अब दुग्ध विकास संस्थान भनेको चाहिँ हामी अटोनोमस भनेर जनतालाई देखाएर मलाई सोध्नुहुन्छ भनेदेखि किसानलाई देखाएर दुधको पैसा नदिए पनि अटोनोमस छैन। किन होइन? चेयरम्यान तपाईँ नियुक्ति गर्नुहुन्छ, सञ्चालक तपाईँ नियुक्ति गर्नुहुन्छ, जीएम तपाईँ नियुक्ति गर्नुहुन्छ, सारा हस्तक्षेप तपाईँ गर्नुहुन्छ। अनि पैसा तिर्ने बेलामा चाहिँ यो स्वतन्त्र चाहिँ स्वामित्व भएको संस्था हो भनेर तपाईँ छुट पाउनुहुन्छ। इमिडिएटली मैले त अस्ति पनि भनेको थिएँ, एउटा गोष्ठीमा पनि भनेको थिएँ, सरकारले दुग्ध विकास संस्थान 1 अरब 1.5 अरब रुपियाँ कति बाँकी छ होइन, कति 2 अरब नै भन्ने कुरा छ, 1 अरब 65 करोड नै भनेको छ। पहिला चाहिँ नेपाल सरकारले त्यसमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पहलमा त्यो किसानको पैसा इमिडिएटली दसैँ अगाडि तिर्नु पर्यो राज्यले। निजी क्षेत्रले अरू उद्योगले तिरेन भनेको छ नि, पहिला आफूले तिर्नु पर्यो अनि उहाँहरूलाई भन्नु पर्यो कि आफू चाहिँ पैसा नतिर्ने अनि अरूलाई चाहिँ प्राइभेट सेक्टरले पैसा तिरेन भन्ने पनि जायज होइन। त्यसले गर्दा यो सरकारको दायित्वभित्र चाहिँ मैले त भन्नुहुन्छ भने दुग्ध विकास संस्थान चाहिँ मैले भने नोकिया हो, नोकियालाई अब हामीले त्यसलाई चाहिँ पुरै चाहिँ गर्नुपर्छ, अब मोडालिटी पनि चेन्ज गर्नुपर्छ। जो बेला जुन बेला चाहिँ सरकारको जस्तो नेपाल त्यसमा रोयल नेपाल एयरलाइन्स थियो नि पहिला होइन, अहिले नेपाल वायु सेवा निगम त्यो त त्यतिखेर त्यो एउटा मात्रै थियो, पछि प्राइभेट सेक्टर आएपछि त उसको रोल त घटेर गयो नि, होइन र छैन नि। भने जस्तो अब दुग्ध विकास संस्था प्राइभेट सेक्टर एसी आइसक्यो, यसको रोल पनि यसलाई पब्लिक मोडलमा लानु पऱ्यो। अर्थात् चाहिँ यसले चाहिँ आफ्ना विङ्सहरू गरेर चाहिँ रिसर्च र डेभलपमेन्टको विङ्स राख्नु पऱ्यो र क्वालिटी कन्ट्रोलको र प्राइस चाहिँ के फिक्स गर्नको लागि र प्राइस चाहिँ कसरी चलिरहेको छ भनेर मोनिटरिङ गर्ने युनिट मात्रै राख्नु पऱ्यो कि अरू युनिटहरू यो सबै चलाउँछु भनेर बस्नु पऱ्यो। चलाउने हो भनेदेखि अब अरू तरिकाबाट जस्तो हामीले चाहिँ नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कहरू, अरू ब्याङ्क, कृषि हामीले चाहिँ कृषि विकास ब्याङ्कहरूलाई चाहिँ विदेशीहरूलाई चाहिँ म्यानेजमेन्ट सञ्चालन दिउँ कि दिएनौँ? पैसाको कारोबार हुने ठाउँ त विदेशीलाई म्यानेजमेन्ट दियो भने दुग्ध विकास संस्था म्यानेजमेन्ट चाहिँ विदेशीलाई दिए भइहाल्यो, इन्डियाबाट आएर चलाइहाल्छ, सिम्पल। अर्थात् त्यहीँबाट रिटायर भएका चाहिँ जिएमहरू राम्रो राम्रो दुग्ध विज्ञहरू हुनुहुन्छ, उहाँहरूले चलाइहाल्नुहुन्छ नि। अब हामी चाहिँ त्यो नसक्ने भारी बोकेर बस्नु भएन।
म त भन्छु आइफोन बन्नु पऱ्यो इमिडिएटली।
नोकियाबाट आइफोन बन्नतिर लाग्नु पर्यो।
पिपिपी के अरे यो त पब्लिक मोडलमा जानु पऱ्यो। त्यसरी जान सकियो भनेदेखि यो चल्छ, नत्र यी समस्याहरू यथावत रूपमा रहिरहन्छ मलाई लाग्छ। तर समस्या रहिरह्यो भने यसको जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ। हेर्नु
यो जुन यहाँले भनिराख्नु भएको छ त्यो स्थानमा दुग्ध विकास संस्थानलाई लानका लागि यहाँ मन्त्रालयमा हुँदाखेरि केही अभियानहरू चलाउनु भएको थियो?
हजुर, जस्तो म मन्त्रालय भन्दाखेरि एउटा कुरा चाहिँ भाग्यमानी भन्नु पऱ्यो, यो दुधको पैसाहरूको समस्या आएको थिएन। त्यतिखेर चाहिँ हाम्रो चाहिँ एकजना चाहिँ सहसचिव, सिनियर सहसचिव, मैले नाम भने विमल कुमार निर्माल हुनुहुन्थ्यो, उहाँ चाहिँ पछि सचिव हुनुहुन्थ्यो, सक्नु भनेको हामी सचिव, उहाँ चाहिँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो कि सञ्चालनमा त्यस्ता समस्याहरू चाहिँ आएको थिएन। पछि चाहिँ हामीले सञ्चालनको अध्यक्ष पनि गऱ्यौँ होइन। त्यहाँ फेरि के कृषि मन्त्रालयमा के छ भनेदेखि दुईवटा सचिव छन्, पशुपन्छीतर्फको एउटा, कृषितर्फको। म कृषितर्फको सचिव भएको नाताले सिधै हस्तक्षेप त गर्न पाउने होला नि, त्यसलाई गर्नु न्यायिक पनि हुँदैन थियो। तथापि ती समस्याहरू आएका थिएनन् त्यतिखेर कि। त्यतिखेर केही समस्याहरू आउँदाखेरि अलिकति पैसा चाहिँ सरकारबाट ल्याएर दिएको पनि थियो। अन्यथा अस्ति पनि 25 कि 35 करोड रुपियाँ ल्याएर दियो भने तलब खाएर सिद्धियो भन्ने नि बाहिर मिडियाहरूमा आएको छ। अहिले पनि 60 करोड रुपियाँ चाहिँ सफ्ट लोन चाहिँ मागिराखेको, 60 कि 65 करोड भन्ने कुरा छ, त्यसले पुग्दैन होइन। अब चाहिँ त्यो सफ्ट लोन लिएर फेरि पछि के गर्ने हो होइन। अब यो त यो संस्थानलाई नै एउटा चाहिँ अब चाहिँ अर्कै मोडलमा लानुपर्छ, नत्र भनेदेखि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ हेर्नुहोस् न, म भन्छु कि अप्रिय नसुन्नुहोस्, मेरो कोट चाहिँ 2-4 ठाउँ फाट्यो भने म टाल्न सक्छु, सयौँ ठाउँमा फाट्यो भने पाल पऱ्यो भने मैले टालेर साध्य नै हुँदैन। यो कोट फालिदिनुपर्छ अर्थात् अर्को फेर्नु पऱ्यो मैले, के कि नलाउनु पऱ्यो भने जस्तै अब यहाँ धेरै ठाउँ चाहिँ अब दुग्ध विकास संस्थामा समस्या संस्था भएपछि यसलाई पुरै चाहिँ
एक दुई सयवटै प्वाल परिसक्यो।
यसलाई गर्नु पऱ्यो। तर त्यहाँभित्र थुप्रो इमान्दार कर्मचारी विज्ञहरू हुनुहुन्छ है। हेर्नुहोस्, मैले पनि निहालेको छु, म धेरैलाई चिन्छु पनि कि यति राम्रो विदेशबाट राम्रोसँग पढेर आएर चाहिँ राम्रो अनुभव प्राप्त गरेका मेहनती मान्छेहरूको दर्जनौँ त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई युटिलाइज गर्न हामीले जान्नु पर्यो, त्यसलाई चाहिँ उहाँहरूको विवेक र बुद्धिलाई चाहिँ हामीले चाहिँ क्यास गर्नु पर्यो भन्ने मलाई लाग्छ। मोडालिटी चेन्ज गर्नु पर्यो, सिम्पल मैले लागेको छु।
अब यतिका धेरै कुराहरू छन्, यतिका धेरै सम्भावना पनि छन्, चुनौती पनि छन्।
हजुर हजुर हजुर।
सरकारले यो दशकलाई कृषिमा लगानीको दशकको रूपमा घोषणा गरेको छ। अब यही तालले यो लगानीको दशक सफल होला के लाग्छ?
अब यसो हो, यो लगानी दशक त हामीले चाहिँ एक्सर्साइज गर्ने हो। यो पहिलो वर्ष हो, यो वर्ष भनेको दस्तावेज बनाउने वर्ष हो। विज्ञ समूहहरूलाई चाहिँ समूह समूह बनाएर, मैले त अस्ति पनि कृषि मन्त्रीज्यूलाई कुरा गरेको थिएँ, विज्ञ समूहहरू जस्तो चाहिँ दुग्ध सेक्टरमा कसरी जाने, अथवा चाहिँ पोल्ट्रीको सेक्टरमा कसरी जाने, यतापट्टि चाहिँ भन्नुहोस् फलफुलको सेक्टरमा कसरी जाने, क्यास क्रपको सेक्टरमा कसरी जाने, अन्नबालीहरूको सेक्टरमा कसरी जाने, उदाहरणको यो विभिन्न क्षेत्रहरूमा हाम्रो हेर्नुहोस् चियाको कस्तो सम्भावना छ। अब हेर्नुहोस् यति धेरै फलफुललाई वाइन इन्डस्ट्रीहरू, ब्रान्डी इन्डस्ट्रीसम्म यी सबै सेक्टरको चाहिँ भिन्ज्या भिन्जे चाहिँ ब्याङ्केबल प्रोजेक्ट तयार हुनु पऱ्यो क्या। प्रोजेक्ट ब्याङ्क तयार गरेर चाहिँ ती प्रोजेक्ट ब्याङ्क तयार गरेर चाहिँ ती चाहिँ ब्याङ्केबल बनिसकेपछि हामीले विभिन्न दात्री संस्थाहरू, विभिन्न व्यक्तिहरू, विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, व्यक्तिहरूसँग चाहिँ हामीले चाहिँ के भने हामीसँग यस्तो प्रोजेक्ट छ, तपाईँ चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँको लागि रेड कार्पेट ओछ्याउँछौँ भन्नु पऱ्यो। हामीले विदेशमा भएकोलाई मात्रै होइन, नेपालभित्रै पनि पुँजीपतिहरू असाध्यै हुनुहुन्छ, उहाँहरूलाई पनि रेड कार्पेट बिछ्याउनु पऱ्यो र मात्रै हाम्रो कृषि क्षेत्रमा चाहिँ यो लगानी दशक भनेको छ नि, सरकारको 2-4% 5% बजेट बढाएर यो केही पनि हुनेवाला छैन। हामीले धेरै भित्राउनुपर्छ एफडिआई, धेरै भित्राउनुको लागि त्यसको लागि चाहिँ हामी पूर्व तयारी गर्नु पऱ्यो। कति तयारी गर्न सुरु गर्नुपर्छ, मलाई त लाग्छ आजसम्म तयारी गर्नुपर्छ छैन, यसको लागि ठुलो दस्तावेज भन्नुपर्छ। अहिले हामीले चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्छौँ नि, अर्थात् हामी चाहिँ 16औँ योजना भन्छौँ नि, 16औँ योजनाको कृषि क्षेत्रको च्याप्टरभन्दा बढी ठुलो चाहिँ यो चाहिँ दस्तावेज बन्नु पऱ्यो र त्यो दस्तावेज चाहिँ सेलेबल हुनु पऱ्यो। तपाईँले बनाएको दस्तावेज पढ्दाखेरि मलाई विश्वास लाग्यो भने म पैसा हाल्छु, नभए किन पैसा हाल्छु होइन र, म त टुरिस्ट भएर त घुम्न आउँछु, घुम्छु जान्छु। त्यसले गर्दा त्यो किसिम गर्न सकियो भने सम्भावना साध्यै छ। मलाई लाग्छ म पनि यो रिटायरमेन्ट पछि चाहिँ धेरै देशहरू घुम्दाखेरि, अब यो अर्को हप्ता नै म अमेरिका जाँदैछु, मिचिगन स्टेट युनिभर्सिटीमा मैले केही लेक्चरहरू दिनु छ। घुम्दाखेरि के देखेको चाहिँ विदेशीहरू यहाँ लगानी गर्न इच्छुक हुनुहुन्छ, भेरी पोजिटिभ।
है। इभेन चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी, आइफाडको कुरा गर्नुहोस्, एफएओ गर्नुहोस्, युएनडिपी, जति पनि दातृ संस्थाहरू छन् नि, जिटिजेडहरू, यिनीहरू पनि जाइका भन्नुहोस्, यिनीहरू पनि लगानी गर्न चाहिँ आतुर हुनुहुन्छ। तर हामीले त्यो अनुसारको लगानी गर्नको लागि चाहिँ चाहिने दस्तावेज र हाम्रो रियल आवश्यकता के हो र हामी कुन मोडालिटीमा जान सक्छौँ भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ लानु पर्यो। अहिले हामीले चाहिँ केही प्रोजेक्टहरू भन्नुहोस्, नाफा प्रोजेक्ट, एडिबीको सपोर्टको फ्रुट्सको नट्स एन्ड फ्रुट प्रोजेक्ट, त्यो चाहिँ हामीले चाहिँ प्रदेश मार्फत र स्थानीय तह मार्फत सञ्चालन गर्ने गरी ल्यायौँ, गरेका छौँ। हुँदाखेरि सुरु गर्दा अहिले आयो भनौँ न, हुँदैछ। अब हामीले सबै प्रोजेक्टहरू डिजाइन गर्दा स्थानीय तह मार्फत चाहिँ सञ्चालन हुने किसिमले र उहाँहरूले ओनरसिप गर्ने किसिमले चाहिँ हाम्रा प्रोजेक्टहरू डिजाइनिङहरू चाहिँ जानु पर्यो। त्यसो हुनु सक्यो र अनि प्रदेश मार्फत जाने किसिमले गर्न सकियो भनेदेखि चाहिँ पैसा पनि आउँछ, इम्प्लिमेन्टेसन हुन्छ। तपाईँ एउटा कुरा के सम्झिनुहोस् भने पैसा आएर मात्रै भएन कि चाहिँ इम्प्लिमेन्टेसन भएर मात्रै होइन कि त त्यहाँ चाहिँ आउटपुट आउनु पर्यो क्या त्यसमा, अनि किसानको जनजीवनमा परिवर्तन आउनु पर्यो कि। सिम्पल तपाईँले अलिकति दुर्गमहरूको कुरा गर्नु थियो नि, गरिबहरूको साना साना किसान कुरा गर्नु थियो नि, खरका घरहरू छन् भने एटलिस्ट भन्छ नि जस्ताले अथवा च्यादरले छाप्नु पऱ्यो, च्यादरका घरहरू छ भने सिमेन्टेड हुनु पऱ्यो, सिमेन्टेड घरहरू छन् अझ राम्रो हुनु पऱ्यो, बालबच्चाहरू स्कुलमा जाँदैन थियो स्कुलमा जाने वातावरण सिर्जना हुने खालको हुनु पऱ्यो। अर्थात् चाहिँ आमा बुवाहरू चाहिँ बिरामी हुँदाखेरि हामी हस्पिटल लाने पैसा थिएन भने हस्पिटल लाने पैसा चाहिँ गाउँ गाउँमा हुनु पऱ्यो। यो किसिमको आर्थिक देखिने परिवर्तन भयो भने मात्रै परिवर्तन हो त्यो किसिमको होइन। त्यो किसिमको गर्नको लागि अझ हामीले मिहिनेत गर्न बाँकी छ। एउटा कुरा के मानिस भने सरकारलाई मिहिनेत गर्न बाँकी छ भने हामीले अवसर हो कि सबै कुरा भयो भने त हाम्रो औचित्य पनि छैन, सरकारको औचित्य पनि छैन, कृषि मन्त्रालयको औचित्य नै हुँदैन। धेरै गर्न बाँकी भएकोले उसको स्कोप अझ बढिरहेको छ, अझ त्यहाँ बस्ने कर्मचारीहरूको स्कोप अझ बढी छ। त्यसले गर्दाखेरि हामी चाहिँ लाग्नु पर्यो, म त लाग्छ।
मैले चाहिँ यो प्रश्न किन पनि राखेको भने हाम्रो देशमा राजनीतिक अस्थिरता हुन्छ, सरकार कहिले परिवर्तन हुन्छ हामीलाई थाहा छैन।
हजुर हजुर,
यो राजनीतिक अस्थिरतासँगै यो कृषिमा लगानीको दशक पनि यो एकादेशको कथा हुने हो कि भन्ने जस्तो लाग्छ।
होइन, हुँदैन हुँदैन। अब यसमा चाहिँ एउटै कुरा सरकारले गर्यो भने हुँदैन, यसलाई निजी क्षेत्र र हाम्रो सहकारी क्षेत्र पनि सशक्त छ है। दुई चारवटा सहकारीको प्रब्लम भयो भने सहकारी क्षेत्रलाई त्यसरी नहेर्नुहोस् है, सहकारी क्षेत्र सशक्त छ। अर्को कुरा के छ भनेदेखि हाम्रा समूहहरू बलिया छन्, कृषिका समूह, यी सबैलाई तालमेल मिलाएर निजी क्षेत्रले चाहिँ लिड गर्ने किसिमले चाहिँ यो चाहिँ लगानी दशकको रूपलाई चाहिँ अगाडि बढाइदिनु भने हेर्नुहोस्, एफएनसिसिआई, च्याम्बर अफ कमर्सहरूदेखि हाम्रा चाहिँ निजी क्षेत्रहरू, हाम्रा कमोडिटी एसोसिएसनहरू, प्रत्येक कमोडिटीका चियाको आफ्नै एसोसिएसन छ, कलैँचीको आफ्नै छ, किवीको आफ्नै छ, तरकारीको आफ्नै छ, फलफुलको आफ्नै छ, डेरी सेक्टरको आफ्नै छ, माछा सेक्टरको आफ्नै, यिनीहरूलाई चाहिँ हामीले चाहिँ सशक्त रूपमा गरेर चाहिँ तालमेल मिलाएर उहाँहरूलाई सँगसँगै लाने वातावरण चाहिँ एउटा रोड म्याप बनायौँ भनेदेखि सरकार दुई दुई महिनामा एक एक महिनामा परिवर्तन भने लगानी दशकलाई कुनै असर पर्दैन। तर यसलाई हामीले साथसाथै लान सकेनौँ र यो लगानी दशक चाहिँ नेताजीहरूको र कर्मचारीको मात्रै भयो भने भन्यौँ भनेदेखि यो केही पनि हुनेवाला छैन। मैले स्पष्ट देखेको बाहिरबाट यसलाई नेता र कर्मचारीको होइन, यहाँ व्यवसाय गर्ने व्यवसायीको लागि हो र उहाँहरूको इन्भल्भमेन्टमा गर्ने भन्ने चाहिँ इन्भाइरोमेन्ट चाहिँ सिर्जना गर्न सक्नु पर्यो हामीले।
अब अलिकति कुरा गरौँ सर, जस्तो यो चिया कफी हामी देशमा अझ कफीको त हामीले माग पनि धान्न नसक्ने अवस्था छ मुलुकमा।
हजुर हजुर,
अब यो चिया कफी जस्ता खेतीहरूलाई विस्तार गरेर हाम्रो देशभन्दा बाहिर देशमा एक्सपोर्ट गर्न हामीले सक्छौँ कि सक्दैनौँ, हामी कुन अवस्थामा छौँ, त्यसका लागि सरकारी क्षेत्रबाट के हुनुपर्छ?
सक्छ। हेर्नुहोस्, मलाई त लाग्छ अहिले चिया कफीमा लाग्ने मान्छेहरू जति लाग्नुभएको छ अलिकति पैसा भएको पुँजी लगानी गर्न सक्ने प्लस ब्याङ्कले पत्याउने मान्छेहरू लाग्नु भएको छ। मैले यथार्थमा म धेरैलाई म आफै पनि पर्सनली चिन्छु। हामीले सिम्पल दुईवटा काम गर्छौँ। एउटा चाहिँ हामीले चिया कफीको चाहिँ क्वालिटीको लागि गुणस्तर चाहिँ छ छैन भन्ने चाहिँ सर्टिफिकेसन गरिदिनु पर्यो, सर्टिफिकेसनको पैसाहरू तिर्दिनु पर्यो र यो एक्सपोर्ट जति हुन्छ चाहिँ एक्सपोर्टको चाहिँ भोल्युमको आधारमा चाहिँ हामीले चाहिँ राम्रो किसिमले प्रिमियम अर्थात् चाहिँ सब्सिडी उहाँहरूलाई चाहिँ उपलब्ध गराउनु पर्यो, अर्थात् प्रोत्साहन भन्नुहोस्, इन्सेन्टिभ भन्नुहोस् न उहाँहरूलाई। किन उद्योगपतिहरूलाई के सब्सिडी भन्ने शब्द राम्रो होइन कि इन्सेन्टिभ दिनु पर्यो, प्याकेज। मैले 20 किलो पठाउँछु, 20 किलो पठाएबाट प्रति किलो कति पाउने त, राम्रो किसिमको टक्क उहाँको खातामा जाने किसिम गर्नु पर्यो र चाहिँ उहाँहरूलाई पठाउने मान्छेहरूलाई रेड कार्पेट बिछाइदिनु पर्यो, सम्मान गरिदिनु पर्यो। पैसा हुने मान्छेलाई सम्मानको खाँचो छ, पैसा नहुने मान्छेलाई पैसाको खाँचो छ। पैसाको खाँचो उनीहरूलाई पैसा पुर्याउन सक्ने व्यवस्था गर्नु पर्यो अनि सम्मानको खाँचो उनीहरूलाई सम्मान गर्न सक्ने चाहिँ सिर्जना गरिदिन सक्यो भने त भइ त हाल्यो, केही छैन। अनि यो दुईटा ग्रुपलाई मिलाइदिनुहोस्, श्रीमान श्रीमती मिलेपछि चाहिँ नयाँ सृष्टि सुरु हुन्छ भने जस्तै यो ग्रुपहरूलाई मिलाइदिनु भयो भने नयाँ परिवर्तन त भइहाल्छ नि, किन टेन्सन लिनु पर्यो? पर्दैन।
एकदम हजुर, होइन होइन, यसलाई कसैले रोकेका छैन।
यो हुनलाई चाहिँ केले रोकिरहेछ, के देख्नुहुन्छ यहाँले, किन भएको छैन त नि?
यो अब यसलाई चाहिँ हुनको लागि चाहिँ अलिकति चाहिँ त्यसप्रति चाहिँ लगाव हुनु पर्यो। खास गरी चाहिँ कृषि क्षेत्रमा परिवर्तन ल्याउने मन्त्रीज्यूहरू कोही भएर अथवा प्रधानमन्त्रीज्यूबाट चाहिँ म यो गर्छु यो गर्छु भनेर भन्नु पऱ्यो। र अर्को कुरो चाहिँ हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य के भने विज्ञहरूसँग छलफलै गर्दैनौँ के है, विज्ञहरूसँग छलफल गर्नु पर्यो। थुप्रै मार्केटमा त विज्ञहरू कृषिका हुनुहुन्छ, रिटायर सचिवहरू हुनुहुन्छ, राष्ट्रिय योजनाको सदस्य भएर उभएको हुनुहुन्छ, अर्थात् नार्कबाट रिटायर, उहाँहरूलाई बोलाएर चाहिँ तिहार तपाईँको कार्यकालमा तपाईँले समस्या के देख्नुभयो, तपाईँले किन गर्न सक्नुभएन, मैले के गर्यो भनेदेखि गर्छु भनेदेखि त्यो सोधेपछि त उहाँहरूले बताउनुहुन्छ नि। ती कुराहरूलाई चाहिँ मनन गरेर चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर विज्ञ समूहहरू मार्फत चाहिँ एउटा चाहिँ निचोड बनाएर चाहिँ इम्प्लिमेन्टेसनमा जानु पर्यो। स्ट्रङ इम्प्लिमेन्टेसन हुनु पर्यो। इम्प्लिमेन्टेसनको त्यो मोनिटरिङ र इभ्यालुएसन हाम्रो भेरी विक छ कि विक छैन, त्यसलाई स्ट्रङ बनाउन सक्यो भने हुन्छ कि नहुने भन्ने छैन। अनि फेरि यो कृषि क्षेत्र यस्तो क्षेत्र हो कि हामीले अलिकति मात्र मिहिनेत गऱ्यौँ भने हुँदैन भन्ने छँदै छैन नि। हेर्नुहोस्, टेक्नोलोजी त इजरायल हामीलाई टेक्नोलोजी दिन तयार छ, कोरिया जापान हामीलाई टेक्नोलोजी दिन तयार छ, होइन, कोरिया हामीलाई टेक्नोलोजी दिन सक्छ, भारत छिमेकी राष्ट्र भारत टेक्नोलोजी हामीले लिन सक्नु पर्यो, जान्नु पर्यो र त्यसलाई अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ मेरो चाहिँ मान्यता हो। त्यसो गर्न सक्यो भने अब यो चिया, कफी, अलैँची, अदुवा, बेसारहरू हाम्रो चाहिँ असाध्यै राम्रो छ, विदेशमा जाने हाम्रो बाली वस्तुहरू हुन्। हेर्नुहोस् है, पहिला त हाइल्यान्ड स्किन पनि जान्थ्यो, अहिले त्यो अलिक कम भएको छ। यी बाली र वस्तुहरूको लागि चाहिँ हामीले चाहिँ इन्सेन्टिभ प्याकेजहरू गरिदिनु पऱ्यो र त्यो पठाउने मान्छेहरूको क्वालिटीको लागि ग्यारेन्टी गरिदिने कुराहरू र त्यो उत्पादन गर्नको लागि चाहिने चाहिँ इनपुटहरू चाहिँ अलिकति सुव्यवस्थित गर्न सक्यो भने अगाडि बढ्छ। हामीले एउटा बास्केटमा हाल्न भएन, सबैलाई भिन्जा भिन्जा छुट्याउनु पऱ्यो कि साना किसान हो कि सीमान्त कृषक हो कि मझौला कृषक हो कि ठुलो कृषक हो कि व्यवसायी हो कि, तिनीहरूलाई विभिन्न क्याटेगोराइजमा ल्याएपछि चाहिँ त्यो अनुसारको हामीले ट्रिटमेन्ट गर्दै जानु पऱ्यो। तर विडम्बनाको कुरो यो क्याटेगोराइजेसन गर्ने सूचीकरणको कामै अहिले 36, 30-35% पुग्यो भनेको छ। अब कति वर्ष कुर्नुपर्ने, सायद अर्को 10 वर्ष कुर्नु पऱ्यो भने तपाईँहरू त होला, हामी जस्तो मान्छेहरू त रन्छौँ रहँदो नि।
अब सर अघि यहाँले कुरा निकाल्नु भएको थियो, यहाँले आफ्नो गृह जिल्लामा आफू जन्मेको ठाउँमा चाहिँ यो सचिवबाट एकैचोटि कृषक हुनुभएको रहेछ, के लगाउनु भएको छ, त्यो इन्ट्रेस्ट चाहिँ कहाँबाट आयो?
हजुर हजुर हो, होइन, मलाई त म किसानकै छोरो हो। हामीहरूको बुवाहरू चाहिँ राम्रै व्यापार व्यवसायहरू थियो, अरू भए पनि चाहिँ हामीसँग चाहिँ कृषि खेतीहरू प्रणालीहरू पनि थियो। त्यसपछि जग्गाहरू खाली बाँकी थियो, बाँझो थियो, ती जग्गाहरूलाई युटिलाइज गर्नुपर्छ भने मैले बिस्तारै चाहिँ सुरु गरेँ। यो 3 वर्षको दौरानमा मेरो चाहिँ म एक्लै छुइनँ, ग्रुपहरू बनाइदिएको छु, अरू छन्, मजाले स्याउ फलिरहेको छु, ठुलो ठुलो स्याउ। अब अहिले मार्केटमा आउँदैछ, अब हामी पैसा कमाउन सुरु गर्छौँ। मैले 200 रोपनी जतिमा त हामीले चाहिँ सबै गर्दाखेरि ठाउँ गर्दाखेरि किबी रोपेको छु। कतिपय म आफ्नै पिताजी किबी मात्र, कतिपय मेरो आफ्नै मात्रै होला, कतिपय चाहिँ ग्रुपमा होला, कतिपय चाहिँ कम्पनीको नाममा छ, होइन।
200 रोपनीमा किवी मात्र।
तर चाहिँ फल्न सुरु गर्यो, मार्केटमा आइसक्यो, पैसा कमाउन सुरु गरिसक्यो। कृषिमा अलिकति मिहिनेत गऱ्यो भने पैसा त कमाइन्छ, होइन। चुहाट कृषिमा फेरि छ के, चुहाट मान्नुहुन्छ नि, चुहाट भनेको के भनेदेखि फलेको हुन्छ, सबैलाई खान मन लाग्छ, त्यसलाई पनि रोक्नु पऱ्यो कि। रोक्नु पऱ्यो भने कृषिमा चाहिँ आनन्द छ। आफ्नो फार्म हाउसमा जानुहोस्, 2 रात सुत्नुहोस्, होइन, सबै कुरा गर्नुहोस्। लोकल चाहिँ त्यहाँको तरकारीहरू खान पाउनु हुने भयो, लोकल कुखुरा खान पाउनु भयो, दुध खान पाउनु भयो, मही खान पाउनु हुने भयो। अब चाहिँ यो के भने अलिकति हेल्थलाई पनि त स्वास्थ्य राख्नको लागि पनि त केही चाहिँ चाहियो नि। त्यसले गर्दाखेरि म इन्जोय गरिरहेको छु। र अहिले हामीले चाहिँ नेपाल फार्मेसी एडभाइजरी काउन्सिल हामीले एउटा स्थापना गरेका छौँ। यसमा चाहिँ हाम्रो पूर्व सचिवज्यूहरू हुनुहुन्छ, मभन्दा अग्रज सचिवहरू, हामीहरूबाट 10-15 जना। अहिले हामीले एक्रस the country किसानहरूलाई चाहिँ सर्भिसहरू प्रोभाइड गरिरहेका छौँ, सेवाहरू। कतिपय सेवा त साना र सीमान्त कृषकहरूलाई फ्रीमा हामीले दिइरहेका छौँ। र कोही मान्छेहरू चाहिँ ठुलो फार्म अमेरिकामा बसेर चाहिँ नेपालमा चाहिँ स्याउ फार्म चाहियो भने हामी टर्न की प्रोजेक्टहरू हामी सञ्चालन गरिरहेका छौँ। अहिले हामी चाहिँ विभिन्न दातृ संस्थाहरूसँग मिलेर कामहरू गरिरहेका छौँ। हामीले चाहिँ इफ्रीसँग मिलेर काम गरेका छौँ, international food policy research institute, हामी उहाँहरूसँग एमओयु गरेका छौँ। मिचिगन स्टेट युनिभर्सिटीसँग हामीले एमओयु गरेका छौँ, म पर्सि जाँदैछु। त्यस्तै गरी चाहिँ हामीले चाहिँ यो क्लाइमेट चेन्जको बारेमा चाहिँ बाह्रसँग चाहिँ इन्डियाको गरेका छौँ, होइन। हामी थुप्रैसँग मिलेर चाहिँ एग्रिकल्चर सेक्टरमै आफूले जानेको सेक्टरमा लाग्नु पऱ्यो नि। रिटायरमेन्ट भएपछि फेरि जिरो अर्को सेक्टरमा जानु त भएन नि। म गरिरहेको छु। अहिले मलाई के छ भने गर्व, कमसेकम गाउँघरमा गयो भने यो सचिव यत्रो वर्ष आएन, तर अहिले त आएर त कमसेकम चाहिँ स्याउ त फलायो है, अहिले आएर चाहिँ कमसेकम त्यो किबी त फलायो त भनेको छ नि त। त्यो पनि त गर्व गर्ने विषय हो नि। त्यसले गर्दा कृषिमा लाग्ने मान्छेले सोलुखुम्बु काठमाडौँ हेर्नुहोस्, 3 रुपियाँ किलोमा काठमाडौँ आइपुग्छ।
त्यो सोलुखुम्बुको बजार चाहिँ कहाँ हो सर?
यताबाट जाँदाखेरि 8-9 रुपियाँ पर्छ, त खाली आउनुपर्छ, केही छैन त, अन्त 3 रुपियाँ किलोमा आइपुग्छ। कस्तो राम्रो बजार, त्यहाँदेखि काठमाडौँमा आइहाल्छ। बजारको तपाईँ प्रोडक्सन भोल्युममा गर्नुहोस्, मार्केटेबल प्रोडक्सन गर्नुहोस्, क्वालिटीको प्रोडक्सन गर्नुहोस्, बजारको समस्या छैन, प्राइसको समस्या हुनसक्छ। तपाईँले मिहिनेत गरे अनुसारको प्राइस पाउन नसक्ने हुन सक्नुहुन्छ, त्यसलाई पनि तपाईँले क्याटेगोराइज गरेर चाहिँ राम्रो क्वालिटीको उत्पादन गर्न सक्नुभयो भने त प्राइस। अहिले हाम्रो उतातिर म जाँदाखेरि सोलु, ओखलढुङ्गा, भोजपुर, खोटाङहरूमा मेरो पनि then छ, धेरै नै किबीहरू लगाए। अहिले बजार चाहिँ त्यो सानो साइजले बजार पाउन सकेका छैन, ठुलो ठुलो पायो भने। अब अहिले हामी चाहिँ एउटा वाइन फ्याक्ट्री राख्नुपर्छ भनेर चाहिँ पहल गरिरहेछौँ। हामीले मान्छेहरू जुटाउने कामहरू गरिरहेछौँ। 8-9 करोड रुपियाँ चाहिँ लाइन इन्भेस्ट गर्नुपर्ने छ। ती गाउँ मान्छेहरूलाई उठाएर चाहिँ उहाँहरूलाई नै मालिक बनाएर चाहिँ हामी त्यो फ्याक्ट्री एउटा राखिदिन सक्यौँ भने त्यो समस्या पनि समाधान हुन्छ। त्यसले गर्दा एकजना मान्छेले गर्यो भने गर्न सक्दैन, 100जना मान्छेलाई चाहिँ जम्मा गरेर गर्यो भने गर्न सकिन्छ। त्यसले गर्दा हाम्रो कृषिमा चाहिँ यस्ता कुराहरू चाहिँ धेरै मान्छेहरू जम्मा गरेर चाहिँ जानु पर्यो। त्यसले गर्दा उहाँहरूले रोजगारी पाउनुहुन्छ, उहाँहरूको आम्दानी हुन्छ, अनि उहाँहरू चाहिँ आफ्नो मालिक भएको फिल गर्न थाल्नुहुन्छ। यो किसिमले बिस्तारै भयो भनेदेखि उसको छोरो त्यहाँ बस्छ नि नेपालमै, होइन, त्यो देखाउन सक्यो भने हामी त्यतातिर अलिकति लागिरहेछौँ। यो हाम्रो चाहिँ मैले चाहिँ लाइफलाई कसरी लिइरहेको छु भनेदेखि चाहिँ लाइफलाई आफ्नो लाइफलाई इन्जोयमेन्टमा पनि जोड्नु पर्यो कि कृषि गर्दैछु म त त्यो इन्जोयमेन्टको लागि गरिरहेको छु कि साथसाथै मैले त्यहाँबाट पैसा पनि कमाइरहेको छु। भन्नु भन, फर्स्ट मेरो हेल्थ इम्प्रुभ भइरहेछ, दोस्रो चाहिँ मैले चाहिँ रमाइलो गरिरहेको छु, भेटघाट गरिरहेको छु, तेस्रो आम्दानी आइरहेको छ। यस्तो चिज छोड्नुहुन्छ र म त सबै रिटायर्ड मान्छेहरूलाई जानुहोस् आफ्नो आफ्नो तलमा फार्मिङ सुरु गरिहाल्नुहोस्, 3 वर्षपछि त फल्न सुरु गर्छ, पैसा कमाउन थालिहाल्नुहुन्छ भने। हामीलाई रिटायरमेन्ट हुँदाखेरि चाहिँ जे जति पैसा दिन्छ त्यसको 1/4 मात्रै युज गर्यो भने पनि फल्न सुरु गरिहाल्दो रहेछ। अनि 1/4 लगानी गर्नुहोस् आफ्नो कृषिमा, त्यही पढेको त्यसैमा काम गर्नुभयो, आफू पनि गर्नुहोस्। सिम्पल, मैले त्यही अर्थ दिन लागेको छु सबैलाई। हजुर
अब सर कार्यक्रमको अन्तिममा छौँ।
हजुर
जस्तो यो एउटा नेपालमा कम मात्रामा भएको माछा, जस्तो यो मोरल र पङ्गास जातको माछा चाहिँ नेपालमा पालन गर्न सकिन्छ भनेर एउटा कन्सेप्ट ल्याएर त्यसको टेक्नोलोजी चाहिँ नेपाल भित्राउने अभियान पनि थाल्नु भएको रहेछ।
हजुर।
यो के हो, यसमा छोटोमा भनिदिनु पऱ्यो।
हेर्नुहोस्, मलाई लाग्छ म माछाको मान्छे होइन कि, म चाहिँ भारततिर चाहिँ धेरै पटक म त्यति पटक जाँदाखेरि चाहिँ यो मरल जातको, म कसैले त मरल भन्दैछ, कसैले मरल भन्ने चाहिँ MURRELहरू छ। यो जातको माछा चाहिँ त्यहाँ त सधैँ मैले खाएँ क्या गगलमा, आन्ध्र प्रदेशतिर जाँदा। नेपालमा सोधेको कम छँदै छैन भन्छन्, सुरुवातै भएको छैन, अलिअलि छ, जङ्गली रूपमा मात्रै भएको छ भनेपछि यसलाई किन इन्ट्रोड्युस नगर्ने। मैले भारतबाट साइन्टिस्टहरू बोलाएको थिएँ, उहाँको साइन्टिस्ट र त्यो बिजनेसम्यानहरू पनि कम्बाइन्ड र नेपालको चाहिँ बिजनेसम्यानहरूलाई चाहिँ मैले मिलाइदिने काम गरेको छु। उहाँहरूले चाहिँ संयुक्त रूपमा चाहिँ कम्पनी खडा गरेर चाहिँ अगाडि बढ्ने चाहिँ भन्ने सोचमा चाहिँ अगाडि बढिरहनु भएको छ। सायद चाहिँ यो अब बढ्छ होला अगाडि, किनभने मेरो काम भनेको चाहिँ मैले देखेको टेक्नोलोजीलाई चाहिँ देखेको सुनेको टेक्नोलोजी चाहिँ यहाँको किसानहरूसँग टाइअप, यहाँको बिजनेसम्यानसँग टाइअप गरिदिनु पायो भने फाइदा हुन्छ भने। अर्को मैले त्यही बिचमा अध्ययन गर्दा हामी 5 करोड चाहिँ पङ्गासको सिड्स भन्छ नि, बुरा अर्थात् चाहिँ फिङ्गरलिङ्स चाहिँ प्रति वर्ष ल्याउँदा छौँ 5 रुपियाँ दरले। हाम्रो पैसा जाँदो किसानले 5 रुपियाँ 4.5देखि 5 रुपियाँ तिर्दो रहेछ है। त्यो हामीले गर्दाखेरि स्टार्ट गर्दा त हाम्रो 25 करोड रुपियाँ त त्यसै गइरहेको छ भने अब नेपालभित्र किन उत्पादन नगर्ने भनेर चाहिँ नेक्स्ट इयरबाट उत्पादन गर्नुपर्छ भनेर म ग्रुप खडा गर्दैछु। हामीले नेपालमा उत्पादन गऱ्यौँ भने 3 रुपियाँ गोटा चाहिँ दिन सकिनेछ। त्यसको पर्ने पैसा भनेको 1 रुपियाँ 55 पैसा जति मात्रै हो। हेर्नुहोस् है, अहिले मेरो क्यालकुलेसन, म गलत क्यालकुलेसन हुनसक्छ होला होइन, मेरो क्यालकुलेसन त्यो देखाइरहेको छ। भनेपछि अब नेपालभित्र चाहिँ त्यो चाहिँ 3-4 करोड 5 करोड 6 करोड चाहिँ बुरा किन उत्पादन नगर्ने भनेर चाहिँ मैले चाहिँ अहिले चाहिँ किसानहरूलाई र खास यसमा लाग्ने व्यवसायीहरूलाई र यसको पदाधिकारीहरूलाई, यो हाम्रो चाहिँ माछा व्यवसायी सङ्घ छ नि, तिनीहरूको पदाधिकारीहरूसँग म छलफलहरू गरिरहेको छु। किनभने यसले गर्दाखेरि मलाई भन्दा पनि यो व्यवसायमा लाग्ने व्यवसायहरूलाई किसानलाई फाइदा भयो र कन्ज्युमरलाई चाहिँ सबै माछाहरू उत्पादन भएपछि त सस्तोमा खान पाइने भयो नि त। त्यसरी हेर्नु पऱ्यो, पोजिटिभमा हेर्नु पऱ्यो। र हामी चाहिँ के छ, विदेश जाँदाखेरि तीर्थयात्रा जान्छौँ भने तीर्थयात्रा जाँदा पनि राम्रा कुराहरू सिकेर आउन सक्छौँ, त्यसलाई यहाँ इम्प्लिमेन्टेसनमा लान सक्छौँ के, त्यतातिर चाहिँ हाम्रो ध्यान जानु पऱ्यो प्रत्येक नेपालीको। त्यसरी गयो भनेदेखि चाहिँ हामी चाहिँ त्यो माछाको लागि माछा नै चाहिँ भिजिट लिएर जानुपर्छ भन्ने छैन। म अर्कै पर्पजमा गएको थिएँ, माछाको यहाँ सुरुवात गरिदिन लागिरहेको छु भनेपछि यो एउटा सकारात्मक पक्ष हो। म यहाँलाई दिन्छु के जसले नेपालमा चाहिँ माछाको लागि सुरुवात गर्नको लागेको ग्रुपलाई पनि बोलाएर एकखेप छलफल गर्नुहोस्, म दिउँला, त्यो इन्ट्रेस्टिङ नै हुन्छ। नयाँ कामहरू गर्दैछ भने हामीले प्रोत्साहन गर्नु पर्यो, उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्नु पर्यो। ब्याङ्कसँग टाइअप गरिदिने हो कि बिमासँग टाइअप गरिदिने हो कि हाम्रा चाहिँ निकायहरूसँग टाइअप गरिदिने हो कि, यो काम चाहिँ हामीले गरिदिन सक्यो भने राम्रो हुन्छ।
हुन्छ सर, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद, धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले विशेष गरी नेपालको कृषि क्षेत्रको अवस्था कस्तो छ, नेपालमा कृषिमा लगानी कसरी भइराखेको छ, नेपालको कृषि साँच्चैकै सोचे जति माथि उठेको छ त, यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हाम्रो सामाजिक सञ्जालमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमका आजका अतिथि नेपाल कृषि अर्थशास्त्र समाजका सभापति एवं पूर्व कृषि सचिव डाक्टर योगेन्द्र कुमार कार्की, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।